तराई मधेसका राजमार्ग क्षेत्रको अवरोधलाई अझै प्रभावकारी बनाउने मधेसी मोर्चाको निर्णय, आन्दोलन प्रभावकारी र शान्तिपूर्ण हुने मोर्चाको दावी। सरकार र मधेसी मोर्चाबीच राजनीतिक निकासका लागि सार्थक संवाद हुन सकेन, संवादहीनताका कारण संकट चुलिँदै। बिना कारण थोपरिएको समस्याले नेपाल संकटमा फसेको प्रधानमन्त्रीको भनाई, इन्धनसँग राष्ट्रियता साट्न नसकिने उपप्रधानमन्त्री केसीको प्रतिक्रिया। अमेरिकामा आप्रवासीमाथि कडाई गर्ने विधेयक संसदको तल्लो सदनबाट पारित, माथिल्लो सदनबाट भने पारित हुन बाँकी। र क्रिकेटमा राम्रो नतिजा ल्याउन घरेलु संरचनालाई बलियो पार्नुपर्ने सरकारवालाहरूको प्रतिक्रिया, दीर्घकालीन योजना बनाउन माग। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। तराई मधेसमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आजदेखि राजमार्ग क्षेत्रको अवरोधलाई अझै प्रभावकारी बनाउने भएको छ। जनकपुरमा हिजो सम्पन्न धनुषा, महोत्तरी, सिराहा र सर्लाही गरी 4 जिल्लाका मोर्चा घटक दलका अध्यक्ष र मुस्लिम संघर्ष गठबन्धनका अध्यक्ष सम्मिलित बैठकले आन्दोलनलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकका सहभागीहरूबीच सर्लाही र सिराहामा आन्दोलनको निरन्तरता र प्रभावकारिताबारे चर्को बहस भएको थियो। बैठकको निर्णय अनुसार आजदेखि राजमार्ग क्षेत्रमा गरिने धरना तथा अवरोधका कार्यक्रमलाई प्रभावकारी, व्यवस्थित र शान्तिपूर्ण बनाइने बताइएको छ। बुधबारको बैठकबाट निष्कर्ष ननिस्केपछि सरकार र मधेसी मोर्चाबीचको वार्ताले टुङ्गो पाउन सकेन। वार्तामा बस्ने र निष्कर्ष ननिस्किने श्रृङ्खला चल्दै गर्दा मुलुकको राजनीति झनै संकटमा फस्दै गइरहेको छ। दुवै पक्षले वार्ताका लागि तयार रहेको बताइरहँदा किन बस्न सकिरहेको छैन त बैठक? अमृतराज काफ्लेको रिपोर्ट।
बुधबार निर्णायक भनिएको वार्ता निष्कर्षविहीन बन्यो। निर्णायक भनिएको वार्तामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नै सरकारले औपचारिक खबर नगरेको भन्दै उपस्थित भएन। सरकारले भने अब छिट्टै कांग्रेससँग पनि छलफल गरी आन्दोलनरत दलसँग वार्तामा बसी समस्याको समाधान गर्ने बताएको छ। उसका अनुसार आन्दोलनरत दलसँग अनौपचारिक कुराकानी भइरहेको र छिट्टै औपचारिक वार्ता पनि हुनेछ।
पहिलो कुरा त सीमाङ्कनको विषय होस् वा अरू कुनै पनि मुद्दा जो संविधानमा समेटिएन भन्ने कुरा छ, ती मुद्दाहरूलाई नाकाबन्दी गरेर, नाकामा अवरोध सिर्जना गरेर, जनतालाई रुवाएर, जनतालाई तडपाएर, जनतालाई शास्ति दिएर त्यस प्रकार ती मुद्दाहरूलाई उठाउनु र त्यस्तो स्थिति नाकाहरूमा पैदा गर्नु यो उपयुक्त होइन। मानवीय संवेदनाको हिसाबले पनि त्यसो गर्नु राम्रो होइन। त्यसकारण हाम्रो त आग्रह विषयलाई, मुद्दाहरूलाई, सीमाङ्कनको विषयको बारेमा हामीले प्रष्टै भनेका छौँ त। राजनैतिक सहमतिको आधारमा सीमाङ्कनको विषयलाई टुङ्ग्याउने कुरा त हामीले गरिसकेका छौँ। त्यसो हुँदा त कुनै पनि विषय अब टुङ्गिँदै नटुङ्गिने अथवा कुनै पनि मुद्दाहरूको विषयहरूको सुनवाई गर्दै नगर्ने भन्ने होइन। सबै विषयहरूको चाहिँ सुनवाई पनि भएको छ। यो केही दिनमा हुन्छ वार्ता। अहिले अनौपचारिक अब संवादहरू भइरहेछन्, विभिन्न तहमा भइरहेका छन्। अहिले यो विभिन्न तहका चाहिँ अनौपचारिक वार्ताहरू र संवादहरू हुने क्रमसँगै केही दिनमा औपचारिक वार्ता हुन्छ र सम्भवतः अब एक दुईवटा मतलब संवाद र वार्ताहरूबाट हामी निष्कर्षमा पुग्छौँ। त्यो।
अर्कोतर्फ 3 महिनादेखि आन्दोलनमा रहेका तराई केन्द्रित दलले सुरु गरेको आन्दोलन अहिले पनि जारी छ। आन्दोलन र दलसँग पटक पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। नाका केन्द्रित आन्दोलन सुरु गरेको मधेसी मोर्चाले सरकार वार्ताप्रति सकारात्मक नभएको भन्दै अझै कडा बनाउने बताइसकेको छ। मोर्चाले सरकार वार्ताप्रति गम्भीर भए वार्तामा बस्न सधैँ तयार रहेको पनि बताएको छ।
यदि सरकारको त्यो नियत रहेछ भने यसलाई म सकारात्मक भन्छु, तर यो नियत देखिया छैन। सरकारले हामीलाई जुन बेला बोलाउँछ केवल बस्नको लागि होइन, अब एजेन्डा साथ यदि बोलाउँछ भने हामी तयार छौँ। हामी पहिले सोध्छौँ तपाईँहरूले एजेन्डा साथ आउने हो कि होइन, अब पटक पटक र रेगुलर बस्ने हो कि होइन, एक दिन वार्ता गरेर 10 दिन स्थगित गर्ने होइन। अब तपाईँहरू तयारी गरेर आउनुहोस्, तिनटै पार्टी बस्नुहोस् र हामीसँग छलफल गर्नुहोस्, यसको निकास दिनुहोस्।
तर वार्ता कहिले हुने भन्ने अझै पनि निश्चित छैन। आन्दोलनमा रहेका दलले सरकार वार्ताप्रति गम्भीर नभएको बताइरहेका बेला सरकार भने आन्दोलन दलले मानवीयता ख्याल गरी आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने बताइरहेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिना कारण थोपरिएको समस्याले नेपाल गम्भीर संकटमा फँसेको बताउनु भएको छ। भूकम्प पीडितका लागि प्रधानमन्त्री राहत कोषमा भारतीय औषधि कम्पनी सनोफीले हस्तान्तरण गरेको रकम बुझ्दै प्रधानमन्त्री ओलीले बिना कारण नेपालीले मर्का खेप्नु परेको बताउनु भएको हो। उहाँले हडताल, बन्द र नाकाबन्दीका कारण स्वास्थ्य संस्था, बिरामीहरू, एम्बुलेन्सहरू, विद्यालय र ससाना विद्यार्थीहरू समेत गम्भीर मर्कामा परेको बताउनुभयो। औषधि कम्पनीले दिएको चेक बुझ्दै प्रधानमन्त्री ओलीले भूकम्प पीडित नेपाली जनताको सहयोगका लागि कम्पनीले गरेको आर्थिक सहयोग र सहानुभूतिको प्रशंसा गर्नुभयो। भारतको भ्याक्सिन र औषधि उत्पादन गर्ने कम्पनी सनोफीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार राहत कोषमा 52,87,142 रुपैयाँ हस्तान्तरण गरेको छ। यसअघि कम्पनीले भूकम्प पीडितका लागि नेपाल सरकारलाई करिब 7.5 करोड रुपैयाँ बराबरको औषधि र अन्य सामग्री सहयोग गरिसकेको छ। समाचारमा एकैछिन विश्रामपछि पुनर्निर्माणबारे अघिल्लो सरकारले गरेका निर्णय नउल्ट्याउन सरकारलाई कंग्रेसको चेतावनी, पदको आकांक्षा नराख्न नेताहरूलाई योजना आयोगका उपाध्यक्षको आग्रह। सरकारी निकायले समयमै धानको मूल्य निर्धारण नगर्दा कञ्चनपुरका किसान मारमा, सस्तोमै धान बेच्न बाध्य। र क्रिकेटमा राम्रो नतिजा ल्याउन घरेलु संरचनालाई बलियो पार्नुपर्ने सरोकारवालाहरूको प्रतिक्रिया, दीर्घकालीन योजना बनाउन माग। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतीय नाकाबन्दीका कारण इन्धनको चरम अभाव भएपछि सरकारले चीन र बंगलादेशबाट इन्धन ल्याउने विकल्प अघि सारेको छ। चीनबाट अनुदानको तेल ल्याइसकेको सरकारले अब व्यापारिक रूपमै तेल ल्याउने र बंगलादेशबाट पनि इन्धन ल्याउने तयारी थालेको छ। सबिन ढकालको रिपोर्ट।
नाकाबन्दी सुरु भएको झण्डै 2 महिना बित्न लागिसकेपछि सरकारले बल्ल विकल्प खोज्ने तयारीमा लागेको छ। भारतको विकल्पमा सरकारले चीन र बंगलादेशबाट इन्धन ल्याउने योजना बनाएको छ। यही योजना अनुसार सरकारले चीनसँग व्यापारिक रूपमा इन्धन ल्याउने सम्झौता गर्न सरकारका प्रतिनिधि शनिबार त्यसतर्फ हिँड्नेछन्। चीनपछि सरकारले इन्धनको वैकल्पिक राष्ट्रको रूपमा बंगलादेशलाई पनि अघि सारेको छ। आयल निगमले यसअघि नै बंगलादेशबाट इन्धन ल्याउने प्रारम्भिक अध्ययन गरिसकेको छ।
यो चाहिँ कस्तो भने बङ्गलादेश हामी गएको थियौँ। बङ्गलादेश गएर चाहिँ विभिन्न चरणमा चाहिँ पहिले अनौपचारिक छलफल भयो र अस्तिको दिन चाहिँ हामीले बङ्गलादेशको बङ्गलादेश पेट्रोलियम कर्पोरेसन बीपीसीसँग औपचारिक छलफल गरेपछि छलफलको क्रममा चाहिँ हाम्रो यहाँको अहिलेको आवश्यकता हामीले बताइसकेपछि बङ्गलादेशले त्यो बीपीसीले सैद्धान्तिक रूपमा चाहिँ नेपाललाई पेट्रोलियम पदार्थ उपलब्ध गर्न सहमति जनाएको छ।
नेपाली टोली र बंगलादेशको पेट्रोलियम कर्पोरेसन बीपीसी बीच तेल कारोबारबारे भएको छलफल सकारात्मक भएको निगमको भनाइ छ। नेपाली टोलीका अनुसार सरकारी सम्झौता भए बंगलादेशले तेल दिन तयार भएको छ। यस अनुसार सहमति भए नेपालले बंगलादेशको बाघाबारीमा रहेको डिपोबाट तेल ल्याउनु पर्नेछ, जुन डिपो भारतको सिलगढीबाट 325 किलोमिटरको दूरीमा रहेको छ।
भारतसँग चाहिँ बाटोको लागि र हामीले पनि छलफल गर्नुपर्छ, किनभने यो त तेस्रो मुलुकबाट आएको, भारतबाट हामीले ल्याउने होइन, भारतबाट ल्याउनेलाई चाहिँ अहिले रोकिराखेको छ भने तेस्रो मुलुकबाट चाहिँ गर्दैन भन्ने कुरा छ।
बंगलादेश नेपालका लागि तेस्रो राष्ट्र भएकाले भारतले भारतीय भूमि भएर तेल ल्याउन बाधा नगर्ने निगमको विश्वास छ। त्यस्तै आउँदो जनवरीमा भारत, बंगलादेश, भुटान र नेपाल बीच बीबीआईएन सम्झौता हुने भएकाले बाघाबारीसम्म जान चालकलाई समस्या नहुने निगमको भनाइ छ।
जनवरी 1 तारिकदेखि बीबीआईएन भन्ने एउटा सम्झौता हुन लागेको छ होइन। भारत, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल त्यतिको बिचमा चाहिँ सवारी साधन केही किलोमिटरसम्म चाहिँ निर्बाध रूपमा आवात जावत गर्न सक्ने भन्ने किसिमको सम्झौता हुन लागेको छ। जनवरी 1 देखि त्यो नपर्ला, त्योभन्दा अगाडिको लागि चाहिँ हामीले प्रक्रियामा जानुपर्छ र मैले भने अहिले तत्कालको लागि चाहिँ हामीले अन्य पेट्रोलियम पदार्थ भने हवाई इन्धन चाहिँ हवाई उडानबाट चाहिँ ल्याउन सकिन्छ।
बीपीसी सम्झौता भए बंगलादेशले तत्काल नेपाल आयल निगमलाई हवाई लिफ्टबाट इन्धन दिने पनि बताएको छ। बंगलादेशबाट इन्धन ल्याउँदा भारतबाट ल्याइने इन्धनको मूल्यभन्दा बढी नपर्ने निगमको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पुनर्निर्माण विधेयक तत्काल अघि बढाउन सरकारसँग माग गरेको छ। नेपाली कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा हिजो बसेको पदाधिकारी सहित वरिष्ठ केन्द्रीय सदस्यहरूको बैठकले पुनर्निर्माण विधेयकमा सरकारले आलटाल गरेको भन्दै तत्काल विधेयक अगाडि बढाउन माग गरेको हो। प्राधिकरण विधेयकलाई सरकारले परिमार्जन गर्न खोजे कंग्रेसलाई मान्य नहुने चेतावनी समेत दिएको छ। बैठकले अघिल्लो सरकारले गरेका निर्णयहरू वर्तमान सरकारले उल्ट्याउने काम गर्न लागेकाले त्यसो नगर्न पनि चेतावनी दिएको छ। बैठकले सत्ताको नेतृत्व गर्ने दलकै कर्मचारी युनियनबाट भइरहेको राष्ट्र ब्याङ्क घेराउ र तालाबन्दीको निन्दा गर्दै दैनिक काम कारबाहीमा बाधा पार्ने क्रियाकलाप रोक्न सरकारसँग माग गरेको छ। नेपाली कंग्रेसले तराईका समस्या समाधान गर्न आफूले नेतृत्व लिने र समस्या समाधानका लागि तराईबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदसँग सल्लाह माग्ने निर्णय पनि गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले राजनीतिक दलका शीर्ष नेताहरूले अनावश्यक बखेडा झिक्दा पुनर्निर्माण प्राधिकरण गठनमा विवाद उत्पन्न भएको बताउनु भएको छ। चितवनको देवघाटमा भएको कार्यक्रममा उपाध्यक्ष खतिवड़ाले प्रधानमन्त्री वा मन्त्री भइसकेका व्यक्तिबीच पद लिने प्रतिस्पर्धा बढ्दा प्राधिकरण गठनमा अन्यल बढेको बताउनु भएको हो। प्राधिकरणले 73 अर्ब बराबरको काम गर्ने भनी तोकिए पनि मन्त्रालयगत बाँडफाँड नहुँदा काम अघि बढाउन समस्या भएको उहाँको भनाइ छ। योजना आयोगले पुनर्निर्माणको प्रारम्भिक काम मात्रै गरी प्राधिकरणलाई नै सम्पूर्ण काम सुम्पने उपाध्यक्ष खतिवड़ाको भनाइ छ। उहाँले भूकम्प प्रभावित क्षेत्र तथा वर्गका लागि थप राहतका कार्यक्रम ल्याउनुभन्दा पहिले नै घोषणा गरिएका कार्यक्रमलाई कार्यान्वयन गराउन मन्त्रालय स्तरीय छलफललाई जोड दिने बताउनुभयो। समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि अमेरिकामा आप्रवासीमाथि कडाई गर्ने विधेयक संसदको तल्लो सदनबाट पारित। र क्रिकेटमा राम्रो नतिजा ल्याउन घरेलु संरचनालाई बलियो पार्नुपर्ने सरकारवालाहरूको प्रतिक्रिया, दीर्घकालीन योजना बनाउन माग। विश्रामपछि फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरिस घटनापछि अमेरिकामा आप्रवासीमाथि कडाई गर्ने विधेयक संसदको तल्लो सदनबाट पारित भएको छ। आप्रवासीका लागि पारित भएको नयाँ विधेयकको पक्षमा 289 सांसदले मतदान गरेका छन् भने विपक्षमा 137 मत खसेको छ। विधेयक पारितका लागि डेमोक्रेटिक समर्थक सांसदले विपक्षी दल माथिल्लो सदनबाट भने पारित हुन बाँकी छ। सिरियाली र इराकी आप्रवासी अमेरिका सहित युरोपियन राष्ट्रमा प्रवेश गर्न थालेका बेला आप्रवासीकै कारण आफ्नो देश असुरक्षित बनेको भन्दै अमेरिकामा आप्रवासीमाथिको नियममा कडाई गर्न लागि हो। यद्यपि अमेरिकी राष्ट्रपति बराक ओबामा विधेयकको विपक्षमा रहेकाले माथिल्लो सदनबाट पारित हुनेमा केही शंका देखिएको छ। नयाँ नियम लागू भएमा अमेरिकामा शरण लिने जो कोही शरणार्थीले आफ्नो विवरण पेश गर्नुपर्ने छ भने उनीहरूले पेश गरेको विवरण अनुसार राष्ट्रका लागि सुरक्षित छ वा छैन भनी पहिचान गरिनेछ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
Madhes बन्द र नाकाबन्दीको असरले तनहुँका होटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ लगायत अन्य अत्यावश्यकीय वस्तुको सहज आपूर्ति नहुँदा तनहुँको बजार क्षेत्रमा रहेका होटलहरू बन्द हुने अवस्थामा पुगेका हुन्। पाहुना खचाखच भरिने बेला भए पनि जिल्लाका सबै होटल सुनसान छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको 72 किलोमिटर क्षेत्रभित्रका आबुखैरेनी, डुम्रे, दमौली, थर्पू, खैरेनीटार, दुलेगौडा लगायतका बजार तथा राजमार्ग छेउछाउमा सञ्चालित होटल प्रत्यक्ष मारमा परेका हुन्। अब खेल समाचार। प्रगति उन्मुख नेपाली क्रिकेटले पछिल्लो समय उत्साहजनक परिणाम दिन सकेन। विश्वकप छनौट खेलदेखि आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतका पहिलो र दोस्रो चरणका सबै खेलमा नेपाल पराजित हुन पुग्यो।
अब सोच्नै पर्ने बेला आएको छ, सफलता हात पार्न सुझबुझपूर्ण योजनाका साथ अगाडि बढ्ने कि यसरी नै रणभुल्लामा परिरहने? सरोज तामाङको रिपोर्ट।
एक महिना अघि मात्र अन्डर 19 क्रिकेट टोलीले आगामी वर्ष बङ्गलादेशमा हुने आइसिसी अन्डर 19 विश्वकपमा स्थान बनाउँदै नेपाली दर्शक र समर्थकलाई खुसी बनाएको थियो। तर नेपाली सिनियर क्रिकेट टोलीले भने पछिल्लो समयमा क्रिकेट प्रेमीलाई खुसी दिन सकिरहेको छैन। सन् 2016मा भारतमा हुने आइसिसी T20 विश्वकप छनौटमा नराम्ररी हार बेहोरेको नेपालले त्यसयता राम्रो खेल्न सकिरहेको छैन। विश्वकप छनौट लगतै आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको पहिलो चरण अन्तर्गत दुवै खेलमा स्कटल्यान्डसँग नेपाल पराजित भएको थियो। युएईमा भर्खरै सम्पन्न आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको दोस्रो चरणमा पनि पपुवा न्युगिनीसँग पराजित हुन पुग्यो। पहिलो खेलमा 2 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा पनि पपुवा न्युगिनीसँग 3 विकेटले पराजित भयो। शुक्रबार स्वदेश फर्केका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काका अनुसार पपुवा न्युगिनीसँगको खेलमा नेपालले राम्रो प्रयास गरे पनि अन्तिम समयमा हार बेहोर्नु पर्यो। दीर्घकालीन योजना बिना खेलाडीको मात्र भर परेर जित हात पार्न नसकिने कप्तान पारस खड्काको दाबी छ।
त मैले भने नि, अब नेक्स्ट डब्लुसिएल भनेको प्रब्लली 3 महिनापछि छ र फेरि पनि म भन्छु, त्यही वर्षको एउटा घरेलु प्रतियोगिता खेलेर या भनौँ न एउटा सुपर लिग टुर्नामेन्ट खेलेर it's not gonna move forward as a team. हामीले चाहिँ डब्लुसिएल भन्दा पनि नेक्स्ट 2 इयर्स, नेक्स्ट 5 इयरको प्लान बनाएर अगाडि बढ्नुपर्छ र यो नेसनल टिमलाई राम्रो बनाउने, नेसनल टिमको रिजल्ट भन्दा पनि नेपाल क्रिकेट कसरी अगाडि बढ्छ भन्ने त्यो संरचनामा चाहिँ अगाडि बढ्नु जरुरी छ। अब अहिले आएर प्रिपरेसन कमी भयो भनेर चाहिँ त्यो भन्न मिल्दैन हामीले।
नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासनायकको अन्तिम प्रशिक्षणमा रहेको नेपालले पपुवा न्युगिनीसँगको दुवै खेलमा पराजित भए पनि उत्कृष्ट खेलेको प्रशिक्षकको ठम्याइ छ।
To the PNG team, they played a high quality team. Fielding was very high quality, and there are few batters, they batted really well. But for us, like, for me, both games we were short of 25-30 runs, and for the reason for that is, like, set batters got out at the crucial point. And in the first game also there was a couple of drop catches. But people who have watched that game and even people who have on the ground, officials, they really appreciated the way we fought, like, till the last ball. So
Nepali क्रिकेटलाई यो उचाइसम्म ल्याइ पुर्याएका दासनायकको निरन्तरता पनि टुङ्गिएको छ। पारिवारिक कारण देखाउँदै प्रशिक्षकबाट राजीनामा दिएका कारण अबका दिनमा दासनायके नेपाली क्रिकेट टोलीका प्रशिक्षक रहने छैनन्। नेपाली क्रिकेट टोलीलाई डिभिजन 4 देखि डिभिजन 1 सम्म पुर्याउन प्रशिक्षक दासनायकको ठूलो योगदान रहेको छ।
when you're looking at all the associate countries, I really like to see Nepal moving forward, and they have all the potential to become #1 associate country. And if you really put up a plan, it's not that hard to become a full member country in maybe in 8 to 10 years time. But the plans has to start now, not tomorrow. It has to start now.
Nepali क्रिकेटको विकास गर्न अझै थुप्रै तयारीहरू गर्नुपर्छ। स्पष्ट योजना र सफल कार्यान्वयन अहिलेको मुख्य खाँचो हो। वर्षमा एकपटक मात्र गरिने राष्ट्रिय प्रतियोगिताको भरमा विश्व विजयको सपना देख्नु मृग तृष्णा सिवाय अरू केही हुन सक्दैन। सम्पूर्ण क्रिकेट प्रेमीहरूले भने जस्तै अझै पनि सम्बन्धित निकायले ध्यान नदिने हो भने पराजयको झापड सिवाय अरू केही हात लाग्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तराई मधेसका राजमार्ग क्षेत्रको अवरोधलाई अझै प्रभावकारी बनाउने मधेसी मोर्चाको निर्णय, आन्दोलन प्रभावकारी र शान्तिपूर्ण हुने मोर्चाको दावी। सरकार र मधेसी मोर्चाबीच राजनीतिक निकासका लागि सार्थक संवाद हुन सकेन, संवादहीनताका कारण संकट चुलिँदै। बिना कारण थोपरिएको समस्याले नेपाल संकटमा फँसेको प्रधानमन्त्रीको भनाई, इन्धनसँग राष्ट्रियता साट्न नसकिने उपप्रधानमन्त्री केसीको प्रतिक्रिया। अमेरिकामा आप्रवासीमाथि कडाई गर्ने विधेयक संसदको तल्लो सदनबाट पारित, माथिल्लो सदनबाट भने पारित हुन बाँकी। र क्रिकेटमा राम्रो नतिजा ल्याउन घरेलु संरचनालाई बलियो पार्नुपर्ने सरकारवालाहरूको प्रतिक्रिया, दीर्घकालीन योजना बनाउन माग। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।